Good morning. Where are we going today? आज हाम्रो सफर फेरि road trip plus ship trip. त्यही त, स्प्रिङ ट्रिप के के हो सबै एकैचोटि। हजुरलाई स्वागत छ हाम्रो भ्लगमा। आजको हाम्रो स्पेसल गेस्ट चाहिँ पछाडि हुनुहुन्छ। कता जानुभयो यता? तपाईँ चाहिँ पुरानै हो। हाम्रो आन्टी चाहिँ कोपेनहेगन जान मन लागेर अनि हामी चाहिँ सबैजना फ्यामिली जान लागेको है। हामी चाहिँ बडीगार्डहरू है। ल, अब हजुरलाई देखाउँछु आजको दिन कस्तो हुन्छ भनेर। यहाँ त राम्रै छ के अरे, उता कस्तो छ हेरौँ है। डेन्जर जाममा परेर बल्ल बल्ल कुदाउन पायो है। अटोबानमा छिर्यो। अब चाहिँ अझै 1.5 घन्टा छ त सिपमा पुग्नलाई। जामै जाम देखाएको छ आज। के भयो कुनि, सोमबार भएर है के हो?
धेरै भएर, अफिस टाइम भयो।
धेरै आज एकदमै जाम। हामी बिहानै निस्केको झन्। अब हेरौँ कति बजे पुग्छ भन्ने भए त 9:45मा पुग्ने थियो, अहिले त 10:15 भइसक्यो, आधी घन्टा बढिसक्यो।
त्यति बेला पुग्छ अब।
कस्तो खतरा देखेको यो ब्रिज बनाउँदै रहेछ, तर यता साइडमा चाहिँ है यो नभए चाहिँ खतरा रहेछ यस्तो। अब पुग्न पुग्न लाग्यौँ हामी। ल, हामी आइपुग्यौँ है। अब सिपमा छिर्न लागेको। Welcome on board. Ticket पनि भइसक्यो। अब सबैजना रेडी हो बोट चढ्न? आन्टी चाहिँ सबभन्दा एक्साइटेड होला। आन्टीको फर्स्ट टाइम हो यस्तो बोट, लङ बोट। त्यही त। ल, एक्साइटेड।
फर्स्ट टाइम हो।
ए ल है त, ठिक छ।
दादा त्यसले कुदाउँछ नि अब है।
धन्यवाद ज्वाइँ। ल, राम्रोसँग चला। अब त सिपमा आएपछि त थोरै चलाउने हो त, के भयो तँलाई? अगाडि ए काग हिँडिरहेको छ त्यहाँ त।
स्क्यान लाइन्स।
यस्तै हो, तँ र तिमी रिमिक्स हो क्या?
भ्लगले गर्दा होइन, रियलमै त्यस्तो।
रियलमै त्यस्तो हो। यस्तो होइन, माया लाग्यो भने तिमी हो, रिस उठ्यो भने त हो क्या?
भ्लगमा के अरे उसको
भल के अरे डामाटोर भलग
हामी सबै यहाँ।
एकअर्कालाई उडाउँदै बस्ने हो कि, यस्तै हो, रमाइलो गर्ने दिन आज।
नाटक पारेर तिमी भन्यो भने त अरू बेला नि त्यस्तै हुन्छ।
अरू पनि तिमी हो।
त्यही हेरी हेरी।
रिमिक्स हो कि मेरो त।
जे बोल्यो त्यही ठिकै छ भने त चेन्ज गर्ने भने गाह्रो हुन्छ कि।
गाह्रो हुन्छ त नि, त्यो धेरै रेस्पेक्ट गर्न सकिन्न कि यसलाई।
मुखै लडबडिन्छ है।
चुप्पै। अब हाम्रो पालो आयो, जाँदैछौँ सरर लाएर हाम्रो सिपमा। तर
खै सिप?
उ त्यहाँ, उ हेर्नुहोस्, त्यत्रो आँगर बसेछ त। ए, ब्रुकेले गरेर दिएछ नि। अब मुखभित्र छिर्न लाग्यो, यही हो।
यो बन्द हुँदो रहेछ पछि के के हो?
यसमा चाहिँ हजुरहरूले कति लाग्यो भनेर सोच्नुहुन्छ भने वान वेको 45 युरो लाग्यो। अनलाइन काट्दा सस्तो हुन्छ होइन, यहीँ आयो भने चाहिँ ओभर 50 लाग्छ। जाने आउने 97 युरो लियो।
सबै एउटै लाइनमा बस्नु पऱ्यो कि?
अब यो लाइनमा यसरी पार्क गरेर राख्ने हो, त्यसपछि हामी माथितिर घुम्न जान्छौँ, समुद्र हेर्न।
कहाँबाट हो यो? सीबाट। डेक फिया। सबै बन्द गरिदियो त। अँ।
सिपमा चढ्यौँ हामी है। ए, हिँडी नि सकेको छ, कति चाँडो हिँडेको, 40 भइसक्यो र। एकदमै टाइममा हिँड्दो रहेछ है। हिँडिसक्यो त हौ।
बन्द भएर रहेछ कि है?
ल जाऊँ। हामी चढेको चाहिँ त्यही सिप हो, स्क्यान्ड लाइन्स भन्ने। अहिले चढेको यहाँ यस्तो छ। कति चाँडो चढिसकेछ कि है, होइन मम्मी? कति चाँडो चलाइसकेछ। चस्मा यस्तो लागेछ फेरि, यता फेरि यस्तो भएछ। हेलो हेलो, ल रेडी रेडी, मोडलहरू रेडी भयो? ल रेडी हुनु अब। जे होस् 45 मिनट मात्रै छ, 40मा त तल जानु पऱ्यो नि फेरि गाडीभित्र। कति चाँडो हुँदो रहेछ कि, च्याक च्याक हुँदो रहेछ यहाँ त है।
टेनिस भाषा सुरु भएछ है।
Hvor du har mulighed for at besøge Food Express samt handle i onboard shop, hvor du blandt andet kan købe parfume og kosmetik samt øl, vin og sodavand. Af sikkerhedsmæssige årsager er det
हुँदैछ।
नजिक बस्नु न, टाढा।
कपालै उडेर टुप्पी भएछ। के हो यो? हाँस्नु अलि निधार नखुम्चाउनु।
कपाल चाहिँ भूत जस्तो।
त्यही त, कपाल उडेर।
Mummy, enjoying holiday?
मम्मी एन्जोइङ होलिडे?
Thank you very much छोरी।
जबरजस्ती ल्याएको, आउन मानेको थिएन। रमाइलो भइरहेको छ, वेदरले न साथ दिइरहेको छ। यस्तो यो चाहिँ डेनमार्कको झन्डा हो, यो रेड एन्ड व्हाइट। टिकटक चलिरहेको छ।
एउटा किनेर दुइटा बाँडेको।
Coffee break. त्यही त, यत्रो ठुलो कफी अटोमाटबाट त हो नि होइन? चियर्स। अरू बेला चाहिँ अरू कुरा खान्थ्यो, आज चाहिँ कफी खाएछ दुईजनाले। हँसला आउने। अब पुग्न पुग्न लाग्यो हामी। यहाँ आन्टीहरू पनि पुरा सबै राम्रै भइसकेछ अहिले त।
एउटा कफी दुइटा भाँडामा राखेको रे।
ठुलो किनेर कि ग्रान्ड किनेर एक्स लुक होला नि। निस्क्यो हामी। यहाँ त ग्लुमी छ त है।
फेरि सेम बाटो है।
के भयो यहाँ पछाडि समस्या? मान्छेहरू गेजङ गेजङ छन्। प्रिस्का, यहाँ त वेदर राम्रो रहेछ त।
ग्लुमी छ त है।
ग्लुमी छ त, उता त घाम लाग्थ्यो।
निलो निलो भयो यताबाट निकाल,
ग्लुमी भयो भने त फोटो राम्रो आउँदैन, त्यही हो प्रब्लम हामीलाई चाहिँ।
एडिट गर्नुपर्छ।
जे पाइ।
त्यत्रो राम्रो लाग्यो भएको काम लागेन। यहाँ त निलै आएको।
ल अब निस्क्यो हामी। यहाँ होला पास कन्ट्रोल हुनसक्छ अरे। Welcome to Denmark.
Welcome to
ठ्याक्क
बोर्ड गइसकेको खै त छेउमा बोर्ड।
गइसक्यो।
त बोलेछ
सानो बोर्ड छ यहाँ अगाडि नि लेख्छ त्यही कोपेनहेगन जाने बाटो।
ए कोपेनहेगन जाने बाटो।
यहाँ त 160 16 रे, के हो त्यो बुझ्न गाह्रो भयो।
16 उसको 16 भयो नि।
यहाँ त खै घाम लगाइदियो त हुन्छ त। यहाँ त चस्मा लिएर आएको त हामी त घामै लाग्यो।
खै त एड्रेस कहाँको एड्रेस?
एड्रेस आएन मलाई, प्रिस्काले हेर्न लाग्यो।
त्यही नि आफू मात्रै लेखेको छ त, अनि एड्रेस
अब त्यो मोबाइलमा हालेँ मात्रै। अब अर्को छैन त अप्सन। मैया नि गेस्ट लस्न 4 बजे खुल्दो रहेछ। मैया नेपाली किचन।
नेपाली पाउँदैन।
यो मैया बरु अलिकति यो पनि थालीहरू रहेछ नि त। मैया ठिक नै
यहाँ पनि सबै होला नि त मोमो चाउमिनहरू
छ।
नि भाफबाट 10 मिनट रहेछ गाडी।
सेकुवा कर्नर फेरि 5 बजे खुल्दो रहेछ। सेकुवा पाउँदा त्यहाँ जान मन लागेको।
10 बजे रातिको
बरु यो सेकुवा कर्नर ठिक रहेछ नि।
कति बजे खोल्ने रे?
नाङ्लोमा खानेकुराहरू दिँदो रहेछ।
त्यो एभरेस्ट काठमाडौँ भन्नेहरू सबै स्ट्रिट फुडहरू के अरे स्टलहरू
काठमाडौँ चाहिँ स्टल रहेछ, स्टलमा खाए पनि हुन्छ।
त्यो अस्ति मोमो दोकान
एभरेस्ट स्ट्रिट फुड पनि अब त्यो उसमै जाउँला, ठिकै छ। अब यो नेपाली भान्सा यो मात्रै खुल्ला रहेछ।
हाम्रो भिडियोमा रेकर्ड भइरह्यो।
तपाईँहरूको क्यामेरामा
गाडी उता खिचिरह होला नि। ए, यता खिचिरह अघिदेखि
भर्खर
भर्खरै अन गरेको। हाई, हामीलाई भोक लाग्यो, त्यही भएर हामी खाना रिसर्च गरिरहेको छौँ।
यसरी हेर्ने म।
कहाँनिर खाली छ अरू
खाना जाने अब हामी नेपाली हो, हामीलाई नेपाली खाना मिठो लाग्छ।
त्यहाँबाट नि हाल्छ 10 मिनट रहेछ गाडीमा,
जहाँ नेपाली
जता गयो नि जहाँ गयो नि नेपाली खोज्दै हिँड्ने।
त्यहीँतिर 5 5 भनेर छोड्यो।
अब हामी प्यारिसमा नेपाली खायो।
प्यारिसमा नि नेपाली खोज्दै हिँड्ने हामीलाई।
हो र?
ए
हिमालयन मोमो रे।
फर्स्ट दिन कस्तो टाउको दुखेको थियो, नेपाली नै खानु पऱ्यो थियो।
तर मोमो देख्दा त मलाई त भमिट आएको।
तर कफी आइसी बल्ल सन्चो भयो टाउको।
यो त यहाँ त भन्ने भए चाहिँ आउँदा चाहिँ स्टुडेन्ट हो यहाँ आएको नि हो।
एकछिन एक हप्ता
तिमी यहाँको स्टुडेन्ट हो नि साँच्चै डेनमार्कको
एक हप्ता मलाई इमेल पनि आएको थियो, तिम्रो त टाइममा आएन भने तेरो उस रिजेक्ट गरिदिन्छ भनेर।
ए
स्टुडेन्ट हो नि त यहाँको।
पछि पछि पढेको मैले, कल्चरल पढ्न आएको नि म यहाँ डेनमार्क।
के पढ्न आउनुभएको? कल्चरल
अब एउटा बाटो त
त्यसो डेनमार्कको मेन खाना के हो थाहा छैन क्या, कल्चर बनाउने मान्छे।
आलु मात्रै खुलाउँथ्यो त हामीलाई, त्यो मिक्स खानाहरू हुन्थ्यो क्या।
मेन आउने बाटो हो नि त त्यो त फेरि होइन।
होइन कि, तर के पढाइमा त व्यवहारमा आए पनि।
त्यो त केही पढाइ त थाहा हुनु, त्यस्तो भन्नुहुन्न, पढ्नै आएको एकछिन 2-4 महिना त पढेर गएको यो। फेरि आइपुग्यो हामी अर्को ब्रिज। ब्रिज आउने पछि हामी खिचेर देखाउँछौँ, किनभने अलिकति अचम्मको ब्रिज रहेछ कि, खतरा रहेछ क्या, चुच्चोवाला।
पानी माथि हिँड्दैछ हामी।
पानीमाथि हिँडिरहेछ हामी। पानी पानी के है, यस्तो छ। वाउ,
कति लामो हो यो?
राम्रो है। अब पुग्न लाग्यो भनेको त यहाँ त सबै निदाएछ,
निन्द्रा पुरा गर्नु
त्यही त सबै सुतेछ। अब डे 1 हामी अब 15-20 मिनटमा पुग्छौँ है। डे 1 एन्ड 1। त्यही त ठिकै छ, चलाउनु ठिक भइरहेछ।
अटोमेटिक आफै बुझिरहेछ।
त्यो टुटुट गराउँछ अहिले, फेरि टुटुट गराउँछ।
कराइहाल्छ नि, छोड्यो यो हात छोड्यो भने त कराइहाल्छ।
यहाँको सिटी यस्तै रहेछ, अलिकति उडान लाग्दै लाग्यो खै, त्यस्तो घाम नलाएर पनि हो क्या हो खै, त्यस्तो साह्रो त छैन, खाली खाली रातो रातो देख्छु है।
यहाँ पनि धेरै साइकल चलाउँछ क्या है। यो घर चाहिँ एकदम फेमस हो अरे है, यसले भनेको चाहिँ।
कता कुचुक परेको घर के त्यो कागजको कुच्याएर जस्तो कि है।
यो घर तैँले आफै बनाएको, तर अलिकति अचम्मको घर रहेछ त्यो हुन चाहिँ। हामी आएको घाम नै गयो नि त, सो स्याड।
त्यो कागज
कता आइपुग्यो, आइपुग्न लाग्यो। कति धेरै पोस्टरहरू मान्छेको टाउको, यहाँ इलेक्सन हुन लागेको रहेछ क्या।
आइपुग्यो। यस्तो रहेछ कि ऊ चाहिँ पार्क कसरी गर्ने भनेर त्यहाँ
यो नेताहरूको के
पार्क त एप हाल्नुपर्छ भन्दै त प्रिस्काले त।
चुनाव होला के होला।
कुन एप हो भनेन त हिजो।
त्यहाँ स्क्यान गर, त्यहीँ पार्क इन्फो लेखेछ त।
एप त मलाई पनि थाहै छैन, त्यहीँ बोर्डमा लेख्छ नि,
यही हो सिटी, यही हो।
त्यहीँ पनि त्यहीँ देखेर
त्यहाँ म्याकडोनल्ड्स रहेछ, भरे फर्किने बेला खानुपर्छ। ल ड्यानिस ल, त्यो मान्छेहरू यस्तो हुन्छ ल, यहाँ हेर्नुहोस् रे क्या अझै। ड्यानिस गाइज
म्यागजिन
रोलेक्स रहेछ त्यहाँ। ल आइपुग्यौँ, नमस्ते सबैजना, सबै ठिक छ नि होइन? सफर राम्रै भयो नि होइन? राम्रोसँग आइपुग्यो। ऊ त्यताको घरहरू चाहिँ अचम्म अचम्म घरहरू रहेछ है। अब हामी चाहिँ मेन सिटीतिर जाँदैछौँ।
कि हामी चाहिँ यही हो निहाफ भन्ने ठाउँ। यहाँ चाहिँ यस्तो लुक्स छ। यहाँ हामी डिफ्रेन्ट डिफ्रेन्ट यार साइज के भन्छ सिजनमा छौँ। विन्टर यता, विन्टर स्प्रिङ यता ह्याप्स जस्तो छ। म पनि ह्याप्सै होला। विशाल दाई कुन विशाल दाई पनि विन्टरमै हुनुहुन्छ। विन्टर हाम्रो सबै डिफ्रेन्ट डिफ्रेन्ट छ।
यही हो यहाँको फेमस कलरफुल हाउस।
कलरफुल। यहाँबाट अलि राम्रो देखाएको छैन, अलि बाटो पारी गएपछि राम्रो देख्छ होला।
अनि पानीहरू पनि, रेस्टुरेन्टहरू है।
पानी, बोटहरू
यहाँको स्पेसलिटी यही हो।
अलि हल्लियो क्या हो टकटक हिँड्दा। त्यही त यही हो यहाँ। अहिले उताबाट देखाउँला,
राम्रो छ त त्यो घरहरू।
यता पनि छ नि त।
मम्मी यो ठाउँको नाम के अरे प्रिस्का? के लेखेछ अरे?
निहाफ
निहाफन। यहाँ निहाफन त्यहाँ लेखिरहेको छ। With this colorful beautiful houses. अनि यहाँ चाहिँ बोटहरू छ। अनि तिम्रो टाउको अगाडि आयो, फोटो खिच्दा चाहिँ यहाँ।
भयो, यहाँबाट खिच्दै
कहाँ आएको रे मम्मी हामी? कहाँ आएको रे आन्टी हामी?
त्यस्तो मान नगर्दैन हौ, यस्तो मान नगर्दैन हौ।
यो ठाउँ मेन।
सिन्स सबजना यहाँ फोनमा।
मौसम चाहिँ यहाँ चाहिँ कति 10 क्राट
8 होला।
छ।
सबै कोही यस्तै छ के हो। मैले त भ्लगलाई यही हो, अन्त मैले खिचेको थिएन।
सबै बिजी फोनमा।
ए सबैजना यस्तो रे, सबैजना यस्तो रे।
मैले त भ्लगलाई
सबै बिजी फोनमा।
सब फोनमा बिजी।
होइन।
My God, सबैको के एक
कस्तो लागिरहेछ
एकदमै रमाइलो झ्याम्मा लागिरहेछ। तिमीसँग पहिलोचोटि आउन पाउँदा, म चाहिँ पहिले आइसकेँ सुचित्रासँग, my सिस्टर सुचित्रा ओजी छ अरे के।
डेनमार्क? म नि पहिले आइसकेको नि, म नि पहिले आइसकेको कि दुईचोटि आइस नि मसँग
त्यो बिचमा राम्रो आउँछ त्यहाँ उता लाइन।
आज न कोपनहेगन कहाँ आएर
आएको पनि आएन, आएको होइन। जाडो भएछ होइन हामीलाई यहाँ, जाडो भएर यहाँ।
जाडो छैन, स्प्रिङ हो यो।
My God, spring हो खोइ कहाँ स्प्रिङ यता आफै खिचेको है। 1 2 3 ऊ त्यहाँ यस्तो यस्तो त्यो
कस्तो नराम्रो खिचेको त।
लो बस यहाँ चाहिँ पहेँलो बस।
राम्रै भएको छैन त खिच्दै। भन्दा बेला मजा जाडो वेदर चाहिँ।
सबजना आउँदो रहेछ मान्छेहरू यहाँ टक्क लगाएर। मलाई ठिक्क भएछ क्या। फोटो चाहिँ प्रिस्काले खिचिदिन्छ होइन, अनि त्यो राम्रो देखेछ त टक्क लगाएर। तर त्यस अहिले चाहिँ टुरिस्टहरू टन्नै छ भनौँ, धेरै पनि छैन। ट्याक्क लाएर म चाहिँ यस्तो छ पछाडि। आज चाहिँ एक दिन छुट्टी, त्यसको लागि चाहिँ आइदिएको घुम्नलाई होइन।
यहाँको फेमस ठाउँ सबभन्दा हामीले अघि नै धेरैचोटि भनिसक्यो होला, तर we are excited है। अलिअलि घाम लाग्छ, त्यो चस्मा लगाएको,
यही हेर्न आएको हो नि त मेन।
चस्मा लाउनै पर्यो, म्यान्डेटरी नै हो।
मन्डेटरी कि म्यान्डेटरी
चस्मा बिना हामी अलिक राम्रो छैन कि, त्यो भएर।
होइन भन्नु विशाल दाई,
हो, राम्रै छ।
अलिअलि स्काई ब्लू भएको छ, हेर न, अलिअलि हल्का भएको छ।
भन्नुपर्ने कि। अलिकति घाम पनि आएको छ, अलि त्यस्तो अँध्यारो आएको छैन नि
बेटर अघि त कस्तो।
ऊ त्यो सिप हेर, त्यो माछा क्या यस्तरी आए जस्तो
अघि बाटोमा त।
ए हेर त, उता खिच त।
कि माछा यसो गरेर छ्याप्चो माछा आए जस्तो कि
जुम गर्नुपर्छ होला। यहाँ यही त हो नि बोटिङ।
बोटिङ भन्ने हो।
होइन। त्यहाँ भोटिङ सुरु हुन लागिरहेछ क्या।
सबै यो प्लाकार्ड मात्र छ, यो के भन्छ यसलाई, इलेक्सनको पोस्टर भनौँ न।
ए एस्थेटिक खिच न, एस्थेटिक
केलाई यसलाई विशाल दाइले यसलाई एस्थेटिक देख्नुहुन्छ, हामीले यसलाई एस्थेटिक देख्छौँ। विशाल दाइले यो एस्थेटिक देख्नुहुन्छ, हामी यो।
हो त अनि।
मैले खतरा भिडियो खिच्यो नि त, ठ्याक्क बोट आएको कि पुरा यसलाई भन्छ कि एस्थेटिक चाहिँ टक्क लाएर आएको छ नि त होइन।
यहाँ देखाइदिनु न त। यो खिच्नु कि विशाल दाइले एस्थेटिक।
ए, यसको लागि यो नै हो, सरी, एस्थेटिक मेरो लागि चाहिँ अर्कै हो।
त्यही त, ऊ मम्मीहरू चाहिँ उता हुनुहुन्छ है, यताबाट जाने होला नि।
बिचरा यता जाने अब मम्मीहरू भनेर अब उता जाने, उताबाट यता खिच्ने कि। लास्ट टाइम त म त्यो बोटमा बसेर खिच्थेँ
यताको राम्रो आएको छ है। त्यहाँ हेर न आइसक्रिम दोकान कस्तो प्याक।
हो, म त उता जाडोमा।
उता नि एकदम भाइरल रहेछ कि, टाढा भयो यति पोल खिचेर बस।
यो Viral ice cream
Viral ice cream
अब कहाँ जाने कस्तो भइरहेछ त सिनको अगाडि यसो।
कस्तो भइरहेछ यहाँ।
रमाइलो भइरहेछ।
हाम्रो पछाडि चाहिँ ब्युटिफुल पोस्टर छ,
कलरफुल हाउसहरू
त्यो एउटा टिकटक देख्छ,
दामी।
फोटो खिच्न पाएछु।
भेरी सनी के के भनेर।
Like a poster.
Very sunny like a poster.
होइन, यो ठाउँ के हो, आन्टीले मलाई अङ्ग्रेजी सिकाइदियो।
कसरी लाइक पोस्टर।
आन्टी आएर हामी घुम्न आयौँ है, घुम्न पायौँ।
एकदम रमाइलो भएछ सबैजनासँग।
फेरि आउँदै गर्नुहोस्।
फेरि आउँदै गर्नुहोस्, घुम्दै गरौँला।
घरहरू त नेपालको भाइब जस्तो आइरहेछ हो।
नेपाल
नेपालको यस्तो रङ्गी चङ्गीहरू के अब हुन्छ नि त नेपालमा नि, अब यस्तो रातो पहेँलो हरियो रङ लाउनेहरू हो, यहाँ चाहिँ त्यस्तो देखिएछ।
जो रमाइलो भइरहेछ है।
झिलिमिली त्यही त,
अब हामी चाहिँ एकछिन यसो यहाँ एक राउन्ड घुमेर अनि डह्रो खानुपर्छ, भोक लागिरहेछ है।
खाना खानु जान्छौँ, खाएर अनि
नेपाली रेस्टुरेन्ट फेरि।
ब्रेकफास्ट खाएर आएको, अब हामी लन्च खाने है।
त्यही
त्यसको अन्त कि साइडहरू डम्बो पनि बस्छ के बोला तिमी पनि आछौ।
आएको छ कि। ल कुन फोटो ल ल जाउँ अब।
कुन ल ल जाऊँ अब उतातिर। ल
ल ल फेरि आएको है गरेर बोट त यहाँ अर्को रहेछ फेरि। ल जाउँ। तिनीहरू वेटिङमा बसेछ क्या हाम्रो, हामी कहिले जाला र अनि त्यहाँ वेटिङमा।
के गरेर बस्छ भनेको त बाई बाई गरेर बसिरहेको रहेछ यता।
कहिले नगरेको मलाई, कहिले कहिले बाई नगरेको।
तेरो बेइज्जत भएछ। ओ यताबाट त कस्तो दामी देखेछ नि त घर। खै तँलाई कहिले बाई बाई ऊ गरे गरे बाई बाई। ल एउटाले त गऱ्यो तँलाई बाई बाई। आया तेरो बेइज्जत चाहिँ भएन। यताबाट कस्तो दामी देखेछ नि त प्यानोरोमिक। ओ यसरी खिच्नु पर्ने रहेछ, यसरी के फ्ल्याट गरेर।
खै कहाँ?
नाच्दैनौ रे।
फुकालिरह त, आऊ न आऊ। यताबाट जाने भनेको यिनीहरू चाहिँ फेरि डाइरेक्ट यहाँ आयो, फोटो खिच्यो, फेरि अनि फर्किहाल्ने रे। कहाँ त्यस्तो हुन्छ त नि। अनि आएपछि त अनि सबै हेरेर जानु पऱ्यो नि त, सबै हेर्न नसके पनि।
यस्तै हाम्रो नेपालमा हेरिसक्यो त, फर्स्ट टाइम आएको र
कस्तो फर्स्ट टाइम? म त फर्स्ट टाइम हो, म त देशको फर्स्ट टाइमै हो, म त युरोपको फर्स्ट टाइम हो होइन।
त्यो नाच्न पनि झला
बिचरा भन्न खोजेर आफै
अनि तिम्रो ल बिचरा रे, हेर न कस्तो अरे।
बिचरा फर्स्ट टाइम युरोप आउनुभएछ विशाल दाइ, त्यही भएर घुम्न मन लागेको छ,
अनि
जाडो भयो।
फोटो खिच्न मन लागेको।
अनि यता त उज्यालो, यता त उज्यालो आँखा त, अनि यता त उज्यालो, यता चाहिँ अँध्यारो हुँदो रहेछ क्या, त्यो लाइट उता परेर क्या।
अनि हेर्नु न त उता किन हामीलाई हेर्नुभएको, यता भ्यू नै छैन। राखेको त अनि
जाम जाम न जाम भनेको आफूहरू जाम भनेर जाडो भयो भने भन्छ। अनि यहाँ के को खोजेर बसेछ, कति राम्रो देखेको दुईजनालाई। आमामा हेर त। म चाहिँ अलिकति अगाडितिर जानु लाएँ यिनीहरूलाई छोडेर, झ्याउलाई तिनीहरू टिकटक बनाउने र बस्ने रे, अनि अगाडि नजाने रे क्या। अब त्यहीँको त्यहीँ त्यो अलिकति घाम पनि छ, अनि त्यहाँनिर टक्क लाएर तातो होला नि त यहाँ आउँदा त चिसो भएछ कि फेरि यहाँ एकदम चिसो हावा चलेछ। यो उसहरू छ नि त क्यानल पानीको ठाउँ भएपछि अनि अलिक चिसो हुने, घाम आएपछि चाहिँ घाममा चाहिँ अलिकति तातो महसुस भइरहेछ, न्यानोपन। अनि यो अगाडि त्यहाँ अगाडिसम्म जाँदा अगाडिबाट म यसरी घुमेर आउँछु, यसरी ट्याक्क लाएर। यहाँ चाहिँ सेल्फी सेल्फी हुँदैछ। अगाडि चाहिँ यहाँ चाहिँ बोट टुर यहाँ आउँदो रहेछ क्या, हाफेन रुनफाट। यसो हामी चाहिँ अगाडि जानु पऱ्यो। साइट सिङ कति रहेछ, 60 क्रोन रहेछ। ए यहाँ चाहिँ सिपको ठुलो घन छ, हुक ट्याक्क लाएर। यो पारी चाहिँ के रहेछ खास? यहाँ सबै अहिले फेरि चुनाव हुन लाएर होला नि त, सब ठाउँमा बोर्डै बोर्ड टाँसेको छ। यहाँ पनि ठेला गाडी हुँदैछ। यहाँ पारी जानु, त्यहाँ अगाडि के रहेछ? भोक पनि लाग्यो, के हो यो खानेकुरा? फेरि यहाँ फेरि युरोमा क्रोन चल्नु, क्रोन बडा भयो भने त के हो यो चाहिँ खानेकुरा? आलु हो कि के हो? ससेस रहेछ। 55 ससेस खाना खान जाने के अहिले ससेस खानु त नि। यता यो साइडमा चाहिँ रेस्टुरेन्टै रेस्टुरेन्ट साइडहरू रहेछ क्या होइन। हिँडेको बास्ना आएर भोकै लागिसक्यो क्या, कस्तो खान मन लागिसक्यो। यिनीहरू फेरि उता पारी छ र बोलाउनु पर्छ ओए भनेर, यहाँबाट के फोन गर्नु पऱ्यो। त्यही अघि हामी चाहिँ यहाँ आइपुगेको, यहाँबाट फर्केर ब्याक गरेर गएको। यस्तो छ रेस्टुरेन्ट, सब बिजी। तिनीहरू कहाँ छ त अनि, कुन साइडमा छ? अझै उतै होला।
यहाँ हामीले पार्क गरेको 1 घन्टामा हामीलाई लियो 15 युरो। भेरी भेरी महँगो ठाउँ। अब 1 घन्टा 15 मिनट।
एक घन्टा यो जम्मा।
हामी ठ्याक्क 1:30 बजे आएको है, अनि हामी अब 2:45मा निस्केको।
यो उसको भयो नि त सेन्ट्रल
15 युरो सेन्ट्रममा भयो।
यहाँ त अब टुरिस्टलाई त कसियत गर्ने भयो नि मजाले।
अलिकति
त्यही त, त्यो भएर त खाली रहेछ, महँगो भएर। ठिकै छ, अब हामी
होइन, बाटो त अफ सिजन भएर नि हो अलिकति, अब सिजनमा चाहिँ भने आयो घुम्न आउनु त राख्नु पऱ्यो नि त अवसरमा।
यहाँ त उसको लागि
अब खाना खान जाने हामी। के यस्तो सेतो सेतो घर रहेछ यता चाहिँ, उता कलरफुल घर, यता सबै सेतो ग्रे घरहरू रहेछ। त्यही त, पुग्यो हामी हाम्रो नेक्स्ट स्टपमा, खाना खाने ठाउँमा। उता के लेखेछ पढ न, इङ्ग्लिसमा लेखेछ होला नि। रोड जोन भनेको रेड जोन इङ्ग्लिसमा पनि लेखेछ होला नि त।
Handicap parking,
handicap park हो यो।
पार्किङ इन्फर्मेसन यहाँ रहेछ नि त।
के हो, भाषै नबुझ्ने कि गाह्रो।
ए अर्कै छ त भाषा त फेरि।
तिम्रो किन ड्यानिस भाषा आउँदैन?
म अलिअलि आउँछु टक टक।
यहाँ के हो? लियो, यहाँ के लेखेको बुझेन कि। हामी चाहिँ यही नेपाली भान्सामा खाना खान आएको है। खोल्न त खोलिसक्यो, कस्तो रहेछ भित्र है। यता यस्तो रहेछ रेस्टुरेन्ट चाहिँ, आँखी ज्यालहरू भएको। सारङ्गी भन्छ के भन्छ त्यसलाई,
सारङ्गी हो। सारङ्गी नै हो। घरमा नि
थालीहरू है।
दोकानमा
उनीहरू चाहिँ पार्किङ पे गर्न लगाइरहेछ, हामी चाहिँ जाडो भएर यहाँ आइहाल्यौँ।
ल हामी चाहिँ खाना आइपुग्यो। हेलो नमस्ते, ट्यान।
नमस्ते।
नमस्ते नमस्ते।
भयो।
अँ भयो, 1 घन्टाको राखेको। त्यहाँ फेरि घुमाउनु मिल्छ घडी,
एक घन्टामा कहाँ पुग्छ त?
एउटा त्यो छ होला नि है भाइ, खुर्सानी
पिरो पिरो बनाइदिनु है बस घडी चाहिँ ट्याक्क आरामसे।
अनि पुग्छ कि
पछि
हाम्रो यो मेनुको नाम ट्याक्क
होइन, एउटा भात चाहिँ मगाउनु थियो नि। यो काठमाडौँ चिकन कि एभरेस्ट चिकनमा कुन मिठो छ?
नेपाली भान्साघर, भान्साघर 25 भान्साघर।
गोर्खाली कि ए किचन, गोर्खाली चिकन एउटा गरिदिनु न त है।
भात हो।
अँ त्यति भएछ भात नर्मल राइस।
मोमो त खाम खाम जस्तो छ त झोल मोमो त। प्रोस्ट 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 ठोकेन त। ल प्रोस्ट डे 1। यो त ब्याकग्राउन्डमा बज्यो भने केही नै हुन्न होला है यो गीत है।
हाम्रो पानीपुरी आयो है, मेरोमा पनि हालिदिनु होला न। आस मिठो छ छैन?
खाइसकेपछि नआइदिनु
नुन लागेन? नुन एक्स्ट्रा छ होला नि, थप्दा मिल्छ होला नि।
भटनी खानु नमिल्ने।
आएको छ। यो चाहिँ के अरे पोर्क खाजा सेट, अनि यो चाहिँ थाहा भएन
यो चाहिँ के अरे के हो, भुटुवा भने के भने यो
भुटन समथिङ के को।
भुटान भनेको
तर
के को हो अरे, खसीको अरे।
अब हामी यो खान्छौँ। अब यस्तै अलिअलि गर्दै आउँला।
म ट्राई गरेर भन्छु बस।
ल गर्नु,
म चाहिँ ल भुटन ट्राई गर्छु पहिला है। सानो
म पनि ट्राई गर्छु।
सिमराना हिजो आउँदो होइन
कस्तो छ टेस्ट?
मिठो छ तर उबाल फेल साल्स
किन्छ
Soll ich fragen oder?
जाल्स मगाउनुपर्छ होला।
के हो त लिने क्या
हामीलाई धेरै नुन खानु भयो होला नि,
मोबाइलमा
नुन कम है भाइ। नुन ल्याइदेऊ न प्लिज। नुन के नुन, सल्ट। हजुर, हामी अलिक धेरै सल्ट खान्छौँ कि फेरि।
ओके, अब हामी खान्छौँ नुन हालेर।
ल यसमा त छ
यसमा चाहिँ एउटा स्वाइन चाहिने त खालि छाला भयो
भोक लाएर यहाँ मोमो पनि आयो,
सासमा फेरि खाएको
यो के तोकेर राखेको थियो?
सासमा फेरिकन खान्छ होइन, बोसो दिएको मिठो भयो।
मिठो छ, अचार चाहिँ मिठो लाग्यो।
एउटा नर्मल मोमो, एउटा झोल मोमो आयो। चाउमिन पनि आयो है, ट्राई गर नि त तिमी।
तर चाउमिन टोक्नै सक्दैन लामो
चाउमिन पनि
चाउमिन गाह्रो हुन्छ खान, त्यही भएर खरा यसरी खान्छ कि।
खाएछ
मिठो दाजस कस्तो रहेछ पिस्का चाउमिन?
फेरि चाख्ने।
मिठो छ आन्टी?
अलिकति अचार तेल।
मुख बिगाएर मिठो छ भन्छ, मुखमा देखिहालेको रियाक्सन।
यस्तरी हो क्या तेरो त्यो उस भएको यहाँ के भएछ? तपाईँ यहाँको उस तानेर यहाँ सिधा
बोकेर लिएर आएको मैले।
भिडियो त भिडियो अरे।
कन्टेन्ट बनाऊ कन्टेन्ट। डेनमार्कमा त साइकलको त र्याली हुँदो रहेछ, यति धेरै साइकलै साइकल साइकलै साइकल।
गाडीले पालो नपाउनु।
यहाँ छेउमा पनि अझै यहाँ साइकलहरू कुरिरहेको छ, सबै साइकलवालाहरू।
चाहिँ नेक्स्ट लोकेसन प्यालेस। यहाँको राजाको प्यालेस हो कि के हो?
त्यहाँ गएर पढ्नुपर्छ के हो? त्यहाँ गएर पढ्नुपर्छ के प्यालेस?
अब
तपाईँहरूलाई सरप्राइज ब्याग नभनेको
अहिले त्यहाँ गएपछि हामी भन्छौँ हामी।
यो चाहिँ के सिङ रहेछ क्या, दाँत यता फर्केको।
यस्तो भइ भइ खिचिन्छ कि यो।
ए ल ल सरी, उता मान्छे छ पछाडि, बाटो छोडौँ। ल अगाडि प्यालेस छ, तर कति मिनट लाग्छ होला अझ जानुलाई?
कति मिनट त्यहीँ म अगाडि देखिसकेको छ, कति मिनट लाग्ने हो र? 1 मिनट।
त्यो त इटालीको झन्डा होइन र?
त्यही देखिसकेको छ। अब कति मिनट लाग्छ थाहा छैन।
धेरै टाढा जस्तो लाग्छ।
हेर्छौँ, त्यहाँ अगाडि देखिरहेको छ।
अनि यहाँ पनि हेर न फेरि ठाउँ ठाउँमा यस्तो रहेछ क्या, छुट्टै छुट्टै क्या, छुट्टै छुट्टै ढोकामा त्यहाँ सिङ जस्तो रहेछ, यहाँ यस्तो
त्यहाँबाट त्यो लोकेसन हाल त त्यो
ढन्टाढान यस्तो रहेछ यहाँ पछाडि फेरि भित्र यस्तो घोडा चढ्ने मान्छेहरू धेरै हुँदो रहेछ क्या यहाँ है। आमा यस्तो रहेछ। ए उहाँ रहेछ गार्ड त, यहाँ बसिरहेको छ गार्ड। बन्दुक हान्ला जस्तो रे, ऊ बन्दुक हान्ला त्यसले। कस्तो लाग्यो तिमीलाई प्यालेस?
त्यहाँ तिनीहरू देखेर कस्तो रमाइलो लाग्यो।
रमाइलो। ठ्याक्क 5 बजे चेन्ज हुँदो रहेछ क्या है, टर्निङ टर्निङ रे के रे त्यो उस के घुम्ने क्या। उयो खोइ त अनि यहाँ मूर्ति होला, यता मूर्ति देखेछ प्यालेस। घोडा राजा चाहिँ घोडामा छ यहाँ।
यहाँ चाहिँ राजाजी हुनुहुन्छ, उहाँको नाम चाहिँ के हो पढेर भनिदेऊ त मलाई।
राजाहरू।
पढेर भनिदेऊ त के हो? फ्रेडेरिको क्विन्टो रे।
फ्रेडेरिको क्विन्टो क्लेमेन्टी पेसिफिको।
भयो, नपढ तिमी।
टुटुरी हो त्यही त हो नि, टुटुरी।
तेरो ब्रेसेस लाएर तेरो बोली त्यस्तो भएछ कि।
ग्राता।
अँ भयो हजुर, यही हो। त्यो चाहिँ दरबार भयो क्या, अघि देखिसक्नु भयो होला गार्डहरू होइन, त्यहाँ लाएर बसिराख्नु भएको थियो गार्डहरू।
अनि त्यो
यहाँ चाहिँ हाम्रो तिनवटा गार्ड छन्।
फेरि चले यता
हेलो, र यहाँ पनि देखाइदियो नि त अघि भर्खरको डान्स, बालेनको डान्स रे। अनि मम्मी रवि लामिछानेको डान्स देखाउनु त। फेरि हेरे होइन, टिकटकै भरि छ त।
यस्तो।
त्यही हो।
बालेन।
यता चाहिँ एकदमै राम्रो राम्रो छ यो ठाउँ चाहिँ है, एस्थेटिक छ। खै तिमी पनि देखाइदेऊ नि त ल नाचेर एकचोटि बालेनको। यो चाहिँ के यस्तोमा आइने गोटा। त्यही त, यहाँ फोटो खिच्यो है तपाईँहरू। अब ऊ त्यहाँ खिच्ने हो, त्यही हो।
यता आएको यो चाहिँ चर्च, यहाँ यस्तो पोज हुँदैछ, भुइँबाट खिच्ने रहेछ यसरी सबै आउने गरी यस्तो छ, तर दिन चाहिँ अलिक ग्रे भयो।
अब हामी चाहिँ लास्ट डेस्टिनेसन फर टुडे कहाँ हो रे? कहानी के हो रे?
त्यो चाहिँ मर्मेडले खै अब मम्मीलाई थाहा छ।
के हो रे कहानी मर्मेडको चाहिँ?
डेनमार्कमा बिहा गर्न नपाएर कुरेर बसेर के अरे उसको उसलाई कुरेर बसेर बिहा नभएर अरूलाई चाहिँ सानसानै बिहा गर्ने बनाइदिएको भन्नु होला नि।
ए खै त्यस्तै के के हो कहानी त्यहाँ खै लेखेछ होला नि, हेरौँ ल अनि हजुरहरूलाई देखाउँछु। डेनमार्कमा बिहा गर्न आउँछ नि जर्मनीबाट धेरै नै, हामी पनि यहीँ आएको हो बिहा गर्नलाई।
पेपर म्यारिज भनौँ न, अब यताको अफिसियल म्यारिज गर्नलाई चाहिँ यस्तो छ यहाँको city vibes. Too many cycles, too many tourist and it's cold. पार्कतिर के भन्छ स्पाचियन गर्दै वाकिङ, यस्तो आनन्द भइरहेछ यो लेकको छेउमा। उता पछाडि चर्च रहेछ, पछाडि राम्रो रहेछ नि भ्यू। म त जुत्ता चेन्ज गरेँ अनि त्यसपछि स्निकर्स लगाएँ।
जाडो छ कि तल जाडो भएन। स्निकर्स लगाएर के हुन्छ र?
आनन्द भएछ नि त, अनि न्यानो पनि भएछ हरेको हिल्स भन्दा।
मेरो आनन्द चिसो छ नि।
सोचेको भन्दा चिसो रहेछ कि यहाँ है। होइन, तर हामीभन्दा पनि झन् चिसो रहेछ यहाँ त। म त यहाँ बस्न सक्दिनँ डेनमार्कमा त। Oh my God, it's too cold.
यो उस भएर सक्छ चिसो चिसो।
But the place is so nice, guys. You need to visit Denmark. Like weekend trip, 2-3 दिन आए जति पनि पुग्छ है। हामी सबै एकै दिनमा भ्याइदिन्छौँ क्या।
मलाई त यहीँ जस्तो लाग्छ कि, त्यो भएर अनि मलाई अलिकति।
Please, it's already 5 hours.
अब अर्को हप्ता चाहिँ नेदरल्यान्ड जाने हो।
ओ, अझै सपना दिएर बस।
हो।
हिँड्दा हिँड्दा त नेपालको झन्डा पो देख्यो। I think it's the embassy है, I guess. कस्तो ठ्याक्क देखिहालेको आफ्नो देशको झन्डा चाहिँ।
के हो यो चाहिँ? बम जस्तो छ है। बम हो के हो यो चाहिँ? च्याट जिपिटीलाई सोध्नुपर्छ ठ्याक्क ला। यहाँ चाहिँ सोल्जरहरू होला मरेको, वारमा कहिले डेड भएकोहरूको फोटोहरू छ। फोटो होइन, शालिग स्ट्याचुहरू। मर्मेड आयो, हामी अब मर्मेड हेर्न आएको।
चर्चमा आएको हामी। यो चर्च हो है, ठुलो चर्च छ। त्यसको यतापट्टि पनि फेरि स्ट्याचुहरू रहेछ। ए, त्यो त उस होला नि त, गोरु हो। यहाँ पानी राख्छ होला है समरमा। अहिले त बिचरा सुक्खा रहेछ। समरमा त यहाँ त मजाले उस हुन्थ्यो होला है, पानी हुन्छ होला है झर्ना।
यहाँ चाहिँ यस्तो
ब्रिज कटेर जान पर्ने रहेछ हामी मर्मेडलाई भेट्नलाई। हामी आउँदैछौँ मर्मेड तिमीलाई लिन, बचाउन। एउटा दुल्ला लिएर आउँदैछौँ यहाँ। है, कुरेर बस्यो अरे कि त्यहाँ, अनि तल लिएर छोडेर आइदिन्छौँ हामी। त्यही त, बिचरा एक्लो कुरेर बसिरहेछ। यता हाफेनको छेउमा रहेछ, पानीको छेउमा। हात्ती आयो, हात्ती आयो, फुस्सा। ऊ त्यो सानो हो कि त्यही पछाडिको। मम्मीले त के सोच्थ्यो, यत्रो ठुलो मूर्ति।
म त एकदम पानीको बिचमा है।
मैले भन्थेँ नि सानो। ओ, कस्तो राम्रो सनसेट भइरहेछ पछाडि। त्यही त, त्यही हो, सानो मूर्ति मात्रै छ। अहिले हजुर अलिक नजिकबाट देखाउँछु। Oh, finally we met the mermaid sitting there. केटी हो र रे? केटी नै हो नि, त्यहाँ देख्नु होइन?
होइन, ट्याक्क खास पहिला त्यहाँ बस्यो होला, तर ट्याक्क राखिदिएको कि त्यहाँ।
उह, त्यता बसिरहेको छ।
ए, यहाँ छ नि त।
यताको भ्यू पनि राम्रो छ।
के त्यो निले हाफ मर्मेड छ, लिटल मर्मेड।
अलिअलि घाम लाग्यो, फेरि घाममा पनि जाने भइरहेछ। यही हो।
त्यो त नाच्ने हो।
ल, कहानी भन त, यहाँ के रहेछ मर्मेडको, प्लिज हाम्रो भ्लगमा साथीहरूलाई।
यहाँ चाहिँ यो चाहिँ 1913मा चाहिँ के भएछ भने त्यो लिटल मर्मेड यो चाहिँ गिफ्ट आएको रहेछ क्या।
गिफ्ट?
गिफ्ट दिएको रहेछ क्या ड्यानिस त्यो कार्ल ज्याकब्सनले।
साँच्चैको मर्मेड?
तर यो चाहिँ खास फेरी टेलको उस भएर चाहिँ त्यो भनौँ न फेरी टेलको उसमा चाहिँ
फ्यान्टेजी हो
स्ट्रक्चर चाहिँ उसको बनाएर राखेको रहेछ। अनि यो चाहिँ त्यो स्विमिङ गरेर माथि आउने अनि बस्ने गर्दो रहेछ कि, हेर्ने अब भन्नाले आफ्नो उसलाई खोज्ने कि राजा भन्नाले आफ्नो कोही राम्रो बिलभड वान्सलाई खोज्ने कि।
राजालाई, प्रिन्सलाई, आफ्नो आफ्नो हुनेवाला।
त्यसपछि गर्दा गर्दा चाहिँ यहाँको प्रिन्सलाई चाहिँ मन पऱ्यो रहेछ कि, लभ परेछ कि।
ए।
ए।
अनि त्यसको लागि अनि स्ट्याचु बनाइदियो रहेछ कि।
ए, प्रिन्सले बिहा होइन?
प्रिन्सले चाहिँ बिहा गरेन?
कसरी बिहा गर्नु त अनि मर्मेडलाई अनि त्यही भनेर यो चाहिँ प्रिन्सले मन परायो ठाउँ
ए, मर्मेडले चाहिँ मन पराएको प्रिन्सलाई, अनि प्रिन्सलाई कुरेर बसेको। प्रिन्सले? ए, प्रिन्सले मन पराएको अरे कि?
यहाँ भनेछ नि त
प्रिन्सलाई मन परेर।
प्रिन्सले मन पराएर यो जलपरीलाई यसको मूर्ति बनाएर राखेको त्यसको सम्झनामा।
यहाँ चाहिँ के भन्छ भने यो चाहिँ पानीमा स्विमिङ गरेर माथि आएर हेरेर बस्ने यो त्यो बिलभड वान्स प्रिन्स, बिलभड हर बिलभड प्रिन्स रे क्या, होपिङ गर्ने रे क्या।
अनि यो चाहिँ अब फ्यान्टेजी हो कि?
यसको दिदी बहिनी पोल्यान्डमा रहेछ कि नरहेछ त?
यहाँ त
त्यहाँ त लेख छैन त्यसको।
आयो भनेर भन्थ्यो त।
पोल्यान्डमा पनि थियो क्यारे।
आफै कहानी बनाएको दिदी बहिनी।
कतै त्यो प्रिन्स तै त होइन।
प्रिन्स मै त होइन, त्यहाँ हेर त्यहाँ
डराङ डराङ डराङ। के हेर्ने पर्खे, के छ र?
प्रिन्सले त्यहाँ बोकेको स्टिकर
ए, स्टिकर रहेछ।
है।
अहिले त कस्तो राम्रो सनसेट भइरहेछ।
ठ्याक्कै बनाइदिएको रहेछ कि फेरि है, बनाउने नि यहीँ आएर बस्दो रहेछ कि।
अँ।
अनि यहीँ बनाएर राख्दैछ कि।
त्यही त, एकदम फेमस छ। आज चाहिँ धेरै मान्छे छैन, न त जहिले प्याक हुन्छ यो ठाउँ।
यहाँको प्रिन्स ए, प्रिन्सलाई लभ परेको जस्तो।
त्यही त हो नि भनिरहेको छु, त्यही प्रिन्सले त बनाएको नि होइन?
अँ, त्यसको उसमा चाहिँ बनाइदिएको रहेछ।
मेमोरीमा।
अनि फेरि अब प्रिन्सले पनि कसरी बिहा गरोस् त नि माछाहरूसँग, होइन?
हो त नि, है त, कसरी गरोस् ल।
तर फेरि
मेरो पनि खिचिदेऊ त फोटो, धेरै हल्ला नगरिकन ल।
यो चाहिँ रियल तोपको गोलाहरू फलामको डेन्जर। अनि यहाँ चाहिँ ठडाएर राखेको छ, माथि भाँचेर राखेको छ पहिलाको तोपहरू के।
वाउ, यो सनसेट क्यामरामा भन्दा रियलमा एकदम राम्रो देख्छ, तर क्यामरामा अलिक जस्टिस गरेन। अब we are going back, होइन?
एक मिनट छ हामीसँग।
ल ल, हिँड हिँड, दौड्यो। अँ।
म दौडेर के हुन्छ र?
दौड्यो नि तिमी। ल ल, छिटो छिटो हिँड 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 हिँड। यता चाहिँ सेतो छ, उता सनसेट कस्तो राम्रो देख्छ हेर न है। आजको super super last destination is our Nepali store, nepstore.dk अरे। डेनमार्कको नेपाली रेस्टुरेन्ट। अब खानाहरू हेर्न ट्राई गर्न आउनु लाग्यो, के के छ। ए, रेस्टुरेन्ट के अरे, ग्रोसरी दोकान, डालो नाङ्लो हेर्न आएको रे। हामी चाहिँ मेन चाहिँ के को लागि आएको भने आमाको अचार, our favourite है। अनि अर्को चाहिँ के लप्सीको अचार पनि ट्राई गर्न लानु लाग्यो। We love अचार।
यसको लागि मात्रै आएको हामी।
अँ, यसको लागि टाढा। सिक्रेट यही हो हाम्रो। झोल मोमोको रे यता के हो यो? यस्तो पनि पाउँदो रहेछ झोल मोमोको। ए, के के रहेछ? मामा पनि लिएको यो। ए, पहिला मामा भन्थ्यो, अहिले भाइ भाइ। यो चटपटमा कस्तो मिठो हुन्छ कि?
मैले त खाएको छुइनँ, त्यो ट्राइङ्गल वाला चाहिँ खाएको छु, त्यही हो।
त्यस्तै त्यस्तै हुन्छ, तर तिमीलाई चटपट बनाएर खुवाउँछ, यस्तो सही मिठो हुन्छ, गेभोर्ट्स हुन्छ खतरा। अरू के के पाउँदो रहेछ यहाँ खै हेरौँ। भगवान्हरू पनि पाउँदो रहेछ। ए, थालीहरू पनि पाउँदो रहेछ नि पूजाको। यता फेरि मजाले बसेछ। ए, यो तपाईँको तेल पनि पाउनु रहेछ मम्मी यहाँ माथि। तेलहरू चुराहरू पनि पाउँदो रहेछ यहाँ। फेरि यहाँ श्रीकृष्ण भयो मेरो भगवान्। कपडाहरू पनि बेच्नु हुँदो रहेछ यहाँ चाहिँ, ब्लाउजहरू। ए, नेपालको झोला पनि रहेछ, लेहेङ्गाहरू। तर हामीसँग कति टन्नै छ है। कति कति पर्दो रहेछ एउटाको यस्तो प्राइस हेर त, हाम्रो भ्युवर्सलाई भनिदिउँ। यहाँ डेनमार्क आउनुभयो भने भयो, आमालाई त नलाने। No price. यता चाहिँ चोलो स्टाइलकोहरू पनि रहेछ। प्राइस चाहिँ सोध्न पर्ने होला। पार्लेजी पनि लियौँ है। ए, पफ छ। ए, नेपाली पफ लिउँ त। डेट हेर त प्लिज। तर अर्कै अर्कै खोल है, डेट हेर न। डेट त हेर्नु पर्यो नि त, कान्छी नेपाली इन्डियनको त छ।
अँ, छ। 25 हो नि त अहिले है?
अँ।
अघिको बाह्र चाहिँ।
हामी फेरि सिपभित्र चढ्यौँ, तर सबै ठुल्ठुलो गाडी, हामी मात्रै है, सानो गाडी पऱ्यो है। है, बिचरा हामी मात्रै, हामीलाई हेला गर्यो। यत्रो ठुल्ठुलो गाडीले त हामीलाई त कुच्चाइदिन्छ त। एउटा पनि पिकअपै नै छैन, हामी मात्र हो। अब यसो ब्रेक गर्ने होइन?
ब्रेक, सुत्ने।
Brake time. ल, यसको डिनर आयो। हामी चाहिँ फ्रेन्च फ्राइजहरू र अरू स्न्याक्स खान लाग्यो। उसको चाहिँ यही हो। खाइसक्यो त्यही पनि। अब यसको चाहिँ पेट ठुलो छ, त्यही हो। नुनहरू पनि पाउँछ नि। ल, आजको दिन कस्तो भयो? अब भ्लग एन्ड गर्नु पर्यो। कस्तो लाग्यो तिमीलाई आजको दिन भन ल, एक कुन्टालाई सोध्छ त।
चिसो भयो।
मजा आयो तिमीलाई?
एकदम रमाइलो भयो। जाडो चाहिँ पछि पछि भयो, सुरुमा ठिकै थियो।
अँ, पहिला घाम लाग्दा ठिकै थियो है। आन्टीलाई कस्तो भयो?
एकदम रमाइलो, सबैजना परिवारसँग घुम्न पाउँदाखेरि होइन।
त्योभन्दा इम्पोर्टेन्ट के हो त, होइन?
इच्छाले गर्दा सबैजना आयो होइन, खुसी लाग्यो।
How about you, mummy? कस्तो लाग्यो?
मलाई पनि एकदम रमाइलो लाग्यो, छोराछोरीसँग घुम्न पाउँदाखेरि त्योभन्दा ठुलो कुरा के छ? एकदम।
मलाई पनि एकदमै रमाइलो लाग्यो।
अलिकति चिसो चाहिँ भयो।
मेमोरेबल डे भयो है। त्यही भएर हाम्रो भ्लग हेरेर पनि हजुर यसरी नै रमाइलो गर्नुभयो होला भन्ने आशा गर्दछु। त्यसलाई के भन्नु भइरहेको कि, I hope हजुरहरू पनि हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो होला है।
हामीलाई यसरी नै सपोर्ट गर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। धन्यवाद। Please like. सबैको एनर्जी कम भइसकेछ अहिले। अब हामी घर पुग्ने बेला त 12 बज्छ होला। त्यही भएर गुड नाइट। अहिले भ्लग एन्ड गरौँ। Bye, see you in next vlog.